ब्युरोक्रेटले एकदम हामीलाई राम्रो आश्वासन दिनुभयो कि आगामी दिनमा यो खालका घटनाहरू घट्ने छैनन् र सिलगढी पुलिस कमिश्नर सरले यो पनि भन्नुभयो कि 2000। नमस्कार सबैमा, हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ केन्द्रीय समितिको तर्फबाट आज सिलगढी महकुमा अथवा सिलगढी नगर भनौँ, महकुमा नगर दुइटै हो सिलगढी, यसको दुईवटा ब्युरोक्रेटिक पोजिसनमा बसेका सबसेभन्दा टप ब्युरोक्रेटहरूलाई आज हामीले आएर ज्ञापन पत्र चढायौँ। तीमध्ये सिलगढीका सब डिभिजनल अफिसर र सिलगढी कमिश्नरेट अफ पुलिस दुईजनालाई आज हामीले हिजो 4 अगस्त 2025 को दिन सिलगढी स्थित हाकिमपाडामा नघट्नुपर्ने एउटा घटना घटेको छ, जसमा हाम्रो नेपाली चेली माथि केही कुतत्वहरू नै भन्न चाहन्छु जसले अभद्र शब्दहरूको प्रयोग गरेको हुनाले यो दुईटा कम्युनिटी नेपाली र बङ्गाली जो नङ र मासु जस्तो भएर यो नर्थ बेङ्गल क्षेत्रमा बसोबासो गर्दै आएको शताब्दीदेखि, त्यसमा काहीँ न काहीँ ठेस पुर्याउनु गइरहेको छ र त्यो ठेस नपुर्याउनुको लागि नै अब आउने दिनमा यो खालका घटनाहरू नघटोस् भन्ने आश्वासन माग्दै र त्यो एउटा अपिल गर्नको निम्ति हामी एसडिओ र कमिश्नर सरलाई आएर हामीले आज ज्ञापन पत्र चढायौँ कि हामी भारतको नागरिक हौँ, बोनाफाइड सिटिजन हो इन्डियाको, र भारतको संविधानले हामीलाई जे जे हक र अधिकार दिएको छ, आर्टिकल 14 को कुरा गरौँ, आर्टिकल 21 को कुरा गरौँ, यो हक र अधिकार चाहिँ हामीले पाइरहेको हुनुपर्छ। र यदि कुनैले कसै एउटा व्यक्तिले त्यो हक र अधिकारको हनन गर्ने या फेरि छिन्ने कोसिस गर्छ भने त्यसको निम्ति प्रशासन र प्रशासक दुवैजना नै हाम्रो निम्ति कटिबद्धताका साथ खडा उभिएको हुनुपर्छ भन्ने माग र अपिल गर्नुको निम्ति हामी आज उपस्थित भएको थियौँ। दुवैजना ब्युरोक्रेटले एकदम हामीलाई राम्रो आश्वासन दिनुभयो कि आगामी दिनमा यो खालका घटनाहरू घट्ने छैनन् र सिलगढी पुलिस कमिश्नर सरले यो पनि भन्नुभयो कि 2006 मा अगाडिको दिनमा विगतमा पनि यो खालका घटनाहरू घटेको थिएछ र त्यो घटनालाई अब आउने दिनमा यो खालको घटनाहरू घट्दैन भन्दै उहाँले हामीलाई अब हुनु त सिलगढी पुलिस कमिश्नरेटको हेल्पलाइन नम्बर चारैतिर नै हामी सिलगढीमा देख्न चाहन्छौँ, तरै पनि यहाँनिर हामीलाई नम्बर दिनुभएको छ, त्यो नम्बर पनि म साझा गर्न चाहन्छु। 7872707733 एउटा नम्बर भयो, अर्को नम्बर 9147889607। यो नम्बर हामी पुनः क्याप्सनमा हामी लेखिदिनेछौँ र यदि कसैलाई चाहे त्यो कुनै पनि जात जातिबाट होस्, यदि कसैको यो संविधानले दिएको राइटको हनन हुन्छ भने यो नम्बरमा सम्पर्क गरिदिनुहोस्। र यदि तपाईँलाई लाग्छ कि तपाईँलाई अब हाम्रो साथ चाहिन्छ भने All India Gorkha Student Federation नामक फेसबुकमा पेज छ, कहीँ यस्तो इन्सिडेन्ट हुन्छ भने तपाईँले त्यहाँनिर पनि आएर डिएम गर्न सक्नुहुन्छ। र हामी All India Gorkha Student Federation हाम्रो विद्यार्थीको निम्ति, हाम्रो जातिको निम्ति, हाम्रो मान्छेको निम्ति हमेसा नै तत्पर रूपमा खडा हुनेछौँ भन्ने यहाँबाट हामी आश्वासन र कटिबद्धता जनाउँदछौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।